तपाईँ पनि अभियान्ता, आशिका तामाङ पनि अभियान्ता, उहाँलाई त प्रहरीले खराब झ्याप पार्यो नि, कसरी हेर्नु भएको छ?
हो, वास्तवमा अभियान्ता जस्ता व्यक्तिहरूलाई चाहिँ पुलिसले क्र्याप झाप गरेर चाहिँ थुनामा राख्नु चाहिँ यो अलिकति नरमाइलो हो क्या, मजा लागेन क्या मलाई। किनभने देशको र राष्ट्रको लागि भ्रष्टाचारको विरुद्ध आवाज उठाउने त्यस्ता अभियन्तालाई चाहिँ पुलिसहरूले चाहिँ क्र्याप झाप गरेर थुनामा राख्नु चाहिँ यो उचित हुने
प्रहरीमाथि नै दुर्व्यवहार भयो भन्ने कुरा छ।
हो। ठिक छ, प्रहरीमाथि हो।
देख्नु भएन भिडियो हुँदी प्रहरीमाथि नै टिप्पणी गरेको, अलिअलि त गरेको जस्तो पनि लाग्छ नि होइन दुर्व्यवहार?
तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, आशिका तामाङले प्रहरीलाई एउटा औँला उठाएर कुरा गर्दाखेरि, एउटा ठाडो शब्दमा बोल्दाखेरि अपमान भयो भन्नुहुन्छ। यस्ता भ्रष्टाचार नेताहरूले पुलिस प्रहरीहरूलाई कति अपमान गरेका छन् हेर्नुहोस् त, त्यसको चाहिँ लेखाजोखा हुँदैन, हिसाब किताब हुँदैन। एउटा सर्वसाधारण जनताले, नेपाली नागरिकले हैन, एउटा कुनै पक्षमा चाहिँ एउटा आवाज बोल्दाखेरि, एउटा चर्को बोली बोल्दाखेरि त्यो पुलिस प्रहरीको अपमान भयो। त्यो पुलिस प्रहरी चाहिँ दुधले नुहाएको धोएको व्यक्तिहरू हो त, उहाँले पनि त अपराध गर्नुभएको छ, उहाँले पनि त अन्याय बोल्नुभएको छ ठाउँ ठाउँमा। त्यो भिडियोहरू त हामीले त नदेखेको होइन नि, देखेको छु। अनि एउटा सानोतिनो गल्ती ठिक छ, आशिका तामाङले प्रहरी बिच चाहिँ उहाँले अलिकति शब्द नराम्रो बोल्नु भयो अरे, सम्झाइ बुझाएर पनि त उहाँलाई चाहिँ अलिकति पठाउनु सकिन्थेन। के हातमा हतकडी लगाएर चाहिँ सजाय दिएर चाहिँ त्यसको चाहिँ त्यो कार्यान्वयन गर्नु उचित थियो त? यति नै भ्रष्टाचार र नराम्रो बोली बोल्ने भ्रष्टाचार गर्नेलाई चाहिँ हतकडी लगाउनु छ भने पहिला पार्टीका शीर्ष नेताहरूलाई लगाउनुहोस् न, भ्रष्टाचारीमा मुछेकोहरूलाई।
भने त्यसो हो भने प्रहरीले माथिकै दबाबमा पक्राउ गरेको त। आशिका तामाङ पनि जहाँ जाँदा पनि भ्रष्टहरूको गर्दनमा प्रहार गर्छिन्, एउटा अराजक शैलीमा, सिङ्गम शैलीमा इन्ट्री भइदिन्छन्, माफिया तस्करहरूको भागाभाग हुन्छ अफिसबाट।
हो
त्यसो हो भने माथिकै प्रेसर छ आशिका तामाङ पक्राउ गर्न?
नभए त कसको हिम्मत छ आशिका तामाङ जस्ता एउटा अभियन्तालाई पक्र्नु? चान्चुने पुलिस प्रहरीको त आँटै आउँदैन, यो माथिको दबाबबाट यो पक्राउ पुर्जी गरेको हो। यसरी तपाईँ बुझ्नुहोस्।
कसको सपोर्ट छ र प्रहरी डराउँछ आशिका तामाङलाई पक्राउ गर्न भन्ने कुरा होला नि त।
आशिका तामाङले आफ्नो ठाउँमा ऊ सही छ, तर उहाँले चाहिँ कुनै अराजकता गतिविधिहरू गरेको छैन। नराम्रोलाई चाहिँ सुधार्नेतिर चाहिँ हो, उसको एउटा कार्यशैलीहरू ठिक छैन, उसको एउटा बोलीहरू कडा छ हैन, त्यसलाई चाहिँ दोषी नै बनाएर चाहिँ कानुनको कटघरमा उभाउनु पनि त यो प्रहरीहरूको जिम्मेवारी होइन नि त। त्यस्ता व्यक्तिलाई उभाउनु पर्छ जो कि अराजकता फैलाइरहेछ, जो देशको विनाश चाहिरहेछ, जो देशमा ब्रह्मलुट गरिरहेछ, जो देशमा भ्रष्टाचार गरिरहेछ, जो देशमा चाहिँ ठगिने त्यस्ता व्यक्तिहरूलाई चाहिँ प्रहरीहरूले चाहिँ क्र्याप झ्याप गरेर त थुनामा राख्नुपर्ने, कानुनको कटघरमा उभाउनु त यो प्रहरीहरूको पनि त धर्म हो नि त। तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने, हाम्रो एउटा आशिका तामाङ त नेपालको चेली हो, उसले पनि नेपालमा धेरै सङ्घर्ष गर्नुभयो। एउटा नेपालमा जन्मेर हुर्केका आशिका तामाङ अहिले जर्मनमा उहाँ बिहा म्यारेज गरेर उहाँको दुईवटा बालबच्चा छ। देशप्रति कति माया छ नि त उहाँलाई।
अझ ती बच्चाहरू पनि नेपाल ल्याएर पढाउन थाल्नुभयो, 2-3 दिन भयो जर्मनबाट।
हो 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 हो, सही कुरा भन्नुभयो। जस्तै जर्मनमा उहाँ बिहा गरेर सुख शान्तिको एसमोस गरेर बस्ने ती आशिका तामाङ देशमा यस्ता अन्याय अत्याचार भएको खबर त उहाँले पनि त सुन्नु भइरहेको थियो नि। देशमा बेरोजगार छ, देशमा लाचार छ, देशमा भ्रष्टाचार बढेको छ, नेपाली जनताहरू खान नपाएर खाडी मुलुक जानुपर्ने अवस्था भएको छ। त्यो समाचार हेरेर आशिका तामाङले अब म नेपालमा फर्केर केही सुधारहरू गर्छु भनेर त त्यो सोच लिएर नेपालप्रति, नेपाल आमाप्रति मायाले आएको हो नि त नेपालमा। त्यत्तिकै गाली गलोच खानुको लागि, थुनामा थुन्नुको लागि त आशिका तामाङ यहाँ नेपाल आएको होइन नि त। हो, उसको एउटा कार्यशैली गलत होला। मलाई पनि कहिले कहिले उसको बोली शब्दमा चाहिँ अलिकति रिस उठ्छ, यो किन यस्तो कार्यशैलीले त काम गरेको, अलिकति विचार पुऱ्याएर काम गर्नु पर्थ्यो भन्ने हामीलाई पनि, मलाई पनि सोच लागेको थियो। तर यत्तिका चाहिँ वज्रपात चाहिँ पुलिस प्रहरीहरूले एउटा सानो टुटीमा चाहिँ यसरी चाहिँ थुनामा राखेर अनुसन्धान गर्नु चाहिँ यो उचित थिएन आशिका तामाङमाथि चाहिँ।
जस्तो अब एउटा गुलाबमा काँडा हुन्छ, बास्ना दिन्छ भने जस्तो एउटा बास्ना लिएर हिँड्ने तर काँडा रूपमा प्रस्तुत हुने अलि त्यो परिपाटी गलत पो हो कि? जुन माफिया तस्कर होइन भ्रष्टहरू बिचौलियाहरूलाई हान्न जाने होइन, तर मिडियाबाजी त्यो उनको भिडियोमा चाहिँ फेरि त्यहाँको श्रमजीवी लेबर तल्लो स्तरको कर्मचारीले चाहिँ एउटा माफियाको ट्याग खाएर भाइरल भइरहेछन्, तिनीमाथि त अन्याय गरेको हुन् नि।
हजुर, हो, हजुर हजुर। वास्तवमा यो मान्छेले हेर्ने दृष्टिकोण फरक फरक छ। तपाईँले कुन नजरले हेर्नु भइरहेछ, मैले कुन नजरले हेर्नु छ, उहाँले कुन नजरले हेर्नुहुन्छ, उहाँले कुन नजरले हेरिरहनु भएको छ। यसमा चाहिँ तपाईँको हेर्ने नजर र सोच्ने शक्तिको कमी कमजोरीकोले पनि यस्तो हुनसक्छ। किनभने आशिका तामाङले एउटा सर्वजिक सर्व गरेर के अरे श्रमदान गरेर खाने व्यक्तिको चाहिँ आलोचना गर्यो हैन, भिडियो भाइरल बना, त्यही त म आउँदैछु।
हेर्नु भएको छैन भिडियोमा? जस्तो अब टिकटको चार्ज उठाउने ती कर्मचारीहरू जुन 15-20 हजार तलब खाएको छ, तिनीहरूलाई करोडौँले दर्शकले हेरेका छन्, माफियाको ट्याग लगाएका छन्। आशिकाले पनि त तिग्रे काम गरेर खान सक्दैनस् भनेर ठाडो आक्रोश पोखेकी छन्। त्यसो गर्न मिल्छ कसैको एउटा चरित्रमाथि?
हो, यसमै म आइरहेको थिएँ। तपाईँलाई गलत काम गरेको त्यो व्यवहार देखेर आशिका तामाङले त्यो कर्मचारीहरूलाई एउटा मजदुरी काम गरेर शुल्क, सेवा शुल्क उठाएर खाने मान्छेहरू, तल्लो स्तरका व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ गाली गलोच गर्ने, थर्काउने त्यस्तो भिडियो तपाईँले हेर्दाखेरि तपाईँले के सोच्नुभयो भने आशिका तामाङले गलत गरेको रहेछ, यतिको चाहिँ गर्नु हुँदैन थियो भन्ने
त्यो भिडियोको फ्रेममा पर्नेलाई पीडा हुन्छ के? तपाईँ पर्यो त्यहाँ भने के माहौल हुन्छ?
हो। यसमै आउँदैछु। तपाईँले त्यसमा खालि गाली गरेको मात्रै आशिका तामाङको रूप हेर्नुभयो, तर त्यो सन्देश कहाँसम्म पुर्याउने त्यो चाहिँ विचार गर्नु भएन, त्यो सोच्नु भएन तपाईँहरूले।
ती दर्शकहरूले त तिनीहरूलाई माफिया बनाएका छन् नि 10-15 हजार कमाउनेलाई, तलब खानेलाई।
हो, त्यही त नेपालीहरूले बुझ्दैन। नेपालीहरूले नबुझेको कारणले आज 3 करोड नेपाली जनताले दुःख पाएको छ, पीडामा जीवन बिताउनु परेको छ। आशिका तामाङ मेरो कोही पनि होइन, म हिजोसम्म आशिका तामाङलाई चिन्दैन थियो, तर मलाई एउटा देशको चेलीबेटी हो नि त, देशको चेलीबेटी भएको नाताले म उहाँलाई राम्रो कामलाई पनि हामीले समर्थन गर्नुपर्छ। उहाँले त्यो पीडित, त्यो मजदुरहरूको एउटा सेवा शुल्क उठाएर खाने गरेको क्रममा चाहिँ उहाँले जुन भिडियो बनाएर चाहिँ हकारेको सकारेको तपाईँले भिडियो हेर्नुभयो, त्यो भिडियोले के सन्देश गर्छ भने सरकारले चाहिँ अब यो व्यवस्था खारिज गरोस्। यस्तरी लाचार तरिकाले चाहिँ एउटा कर्मचारीहरूले चाहिँ यसरी सेवा पार्कमा उठाएर चाहिँ जता भए त्यतै पिसाब फेर्ने यो अवस्था चाहिँ सरकारको ध्यान जाओस् भनेर आशिका तामाङले मुद्दा उठाएको। तर उसको चाहिँ जनताले हेर्ने नजरले कतिले राम्रो भन्यो, कतिले चाहिँ नराम्रो पनि भन्यो। त्यो नराम्रो व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने केही व्यक्ति बिग्रेको मान्छेलाई सिधा गर्नुको लागि त्यो सम्झाउने मान्छे पनि अलिकति बिग्रेको जस्तै एक्टिङ गर्नुपर्छ क्या, अनि मात्रै त्यो बिग्रेको मान्छेहरू सुध्रिन्छ।
होइन, जस्तो आशिका तामाङको काम सही छ, तर त्यो क्यामेराहरू तेर्सिनु पर्थ्यो माफिया भ्रष्ट तस्कर दलालहरूको अनुहारमा, तर लेबरमा तेर्सियो, त्यहाँ गलत छ नि।
सही छ। हो, यही तपाईँहरूले बुझ्नु नसकेको कारणले 3 करोड नेपाली फेरि दुःखमा जिन्दगी बिताउनु पर्ने अवस्था आएको छ। त्यो लेबरहरूकोमा क्यामेरा तेर्सियो। यहाँ सुन्नुहोस्, अब म भन्छु तपाईँलाई, लेबरहरूकोमा जुन क्यामेरा तेर्सेको तपाईँले मतलब के बुझ्नुहोस् भने
अचानकको चोट खुकुरीलाई थाहा हुन्न नि गणेश सर, त्यहाँ अचानक भएका छन् त्यो श्रमजीवी व्यक्तिहरू।
हो, त्यसमा पनि आउँदैछु। ठिक छ, तपाईँको क्वेसन एकदम सर आँखामा छ मेरो, 100% सही हो। लेबरकोमा क्यामेरा तेर्सियो, त्यो लेबरकोमा क्यामेरा तेर्सिने बित्तिकमै आत्तिनु पर्ने के आवश्यकता छ? उहाँको त रोजीरोटी छिन्ने त उहाँले त काम गरेको छैन, छ।
सबैले माफियाको ट्याग लगाएको छ, बिहे गर्नुपर्ने होला, कसैका गर्लफ्रेन्डहरू छोडेर हिँडे होला, परिवारले बहिष्कार गरे होला।
ठिक छ, म त्यो कुरा त्यो लेबरको अनुहारमा क्यामेरा तेर्सियो, त्यो क्यामेरा तेर्सिने बित्तिकमै लेबरहरू जस्तै हामी सर्वसाधारण जनताले के बुझ्नु पर्थ्यो भने आशिका तामाङले जुन काम गर्दैछ यो भोलि सरकार राज्यले पनि हेर्छ यसलाई भनेर चाहिँ यो सन्देश जान्थ्यो नि त। तर लेबरहरूका हामी सर्वसाधारण जनताले के गर्ने भने त्यसलाई ए आशिका तामाङले त उत्पत्र काम गर्यो, लेबरहरूको मजदुरहरूको पेटमा लात हान्ने काम गर्यो। हो, त्यो सानो सोच राख्ने व्यक्तिको कारणले गर्दाखेरि आज एउटा साहसीलाई आँटिलो या नारी होस् या पुरुष होस्, यसलाई चाहिँ हामीबाट नै दबाउने यो क्रियाकलाप भएको कारणले आज कोही पनि नेपालीहरू चाहिँ उठेर चाहिँ माथिसम्म पुग्नु सकेको अवस्था छैन।
गणेश सर डाइफर लाएर हिँड्नुहुन्छ, टोयलेट छैन काठमाडौँमा, खोला खाल्सी एकान्तमा त तेर्साउने नै होला।
हो, तपाईँले मलाई
फेरि आशिका तामाङको क्यामेरा तेर्सिन्छ नि त्यहाँ।
अब म यसमा आउँदैछु, तपाईँलाई म यसमा जवाब दिँदैछु। तपाईँले मलाई एउटा शब्द एकदम दिलमा छुने शब्द क्वेसन राख्नुभयो। म जस्तो केटा मान्छे डाइभर्ट लगाएर चाहिँ हिँड्नु पर्ने अवस्था हो त? हो, यस्तो नहोस्। ठाउँ ठाउँमा महानगरपालिकाहरूले सरकार राज्य पक्षले चाहिँ टोयलेटको व्यवस्था गर्नुपर्ने जिम्मेवारी यो सरकारको राज्यको काम हो कि होइन, महानगरपालिकाको काम हो कि होइन? आज विदेशमा भएका चेली बेटीले आएर नेपालमा आएर चाहिँ यस्तो जताभए फोहोर फार गर्ने, जताभए पिसाब दिसाब गर्ने त्यस्तो दृश्य हेर्दाखेरि कुन विदेशीहरू हाम्रो नेपालमा आउँछ?
होइन, त्यो एउटा मान्छेको त्यो मान्छेले ल पिसाब फेर्यो होइन, सरकारले पनि दिशा पिसाब मुक्त भनेको छ, टोयलेटहरू बनाएको छैन, तर मान्छेलाई नै पब्लिक गरिदिने, बरु प्रहरीलाई जिम्मा लाउने सुटुक्क।
विकास भनेको के हो तपाईँलाई म सोध्न चाहन्छु। अनि
मान्छेको इमेज चरित्र त हत्या भयो नि त्यहाँ।
अब तपाईँ इमर्जेन्सीमा तपाईँलाई पिसाब लाग्यो भने तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त?
अब उसले अब फेर्ने हो नि, टोयलेट छैन, अनि त्यो भिडियो खिचेर भाइरल गराउने,
अनि हो इमर्जेन्सीमा पिसाब लाग्यो, त्यो बिचरा त्यो पिसाब फेर्नेले मजबुरीमा फेर्यो।
त्यसलाई पनि गलत सोच्नुहुन्छ पिसा फेर्नेलाई पनि।
यहाँ सुन, अब म आउँदै, मलाई बोल्नु दिनुहोस्। इमर्जेन्सीमा पिसाब लाग्यो भने खोला नालाको छेउमा गएर पिसाब फेर्यो, ठिक छ, फेर्यो।
खोलाको पुलको चेपमा आडमा गएर फेर्यो।
अब आशिका तामाङले के गर्यो भने यो सरकार समाजमा चाहिँ भिडियो बनाएर पठाइदियो।
ए मान्छेको भिडियो राज्य
राज्यले पनि त हेऱ्यो नि त, हाम्रो देश कति लाचार छ, कति कमजोर छ, एउटा नागरिकको लागि पिसाब फेर्नुको लागि टोयलेट बनाए, यसरी किन बुझ्नुहुन्न तपाईँ?
हो,
किन आशिका तामाङलाई गलत मात्रै सञ्चार प्रचार प्रसार गर्यो भनेर आरोप लगाउनुहुन्छ?
त्यो भिडियो खिचेर सम्बन्धित निकायमा लाने कि पब्लिक गर्ने?
पब्लिक गरेर सम्बन्धित निकायमा जान्छ
सामाजिक सञ्जालमा त्यो फुटेज लिएर जाने नि त सम्बन्धित ठाउँमा, मान्छेको चरित्र हत्या गर्ने।
होइन। जब पब्लिकमा यो प्रचार प्रसार भएन भने सम्बन्धित निकायले त्यो कुरामा त्यो ध्यान दिन्छ, त्यसलाई कार्यान्वयन गर्छ। सरकार बदनाम छ, त्यो पनि आफ्नो इज्जत जगाउनु सकेको छैन सरकारमा राज्यमा भएका यी शीर्ष नेताहरूले भनेपछि एउटा आम नागरिकले इस्यु उठाएको छ, यो विषयवस्तु त एकदम गम्भीर रूपले सोच्नै पर्ने कुरा हो नि त। आज राज्य कहाँ गइरहेछ, सरकार कहाँ मरिरहेछ, आज महानगरपालिका कहाँ मरिरहेछ, आज नागरिकको लागि एउटा टोयलेट बनाउनु सक्दैन भनेपछि देशको विकास, देशको जति पनि उन्नति प्रगति गर्यो भने पनि एउटा टोयलेट नभएको देश भनेपछि त्यो जहिले पनि विकास मुलुक देश भन्दैन, विनाशकारी देश भन्छ। यसरी बुझ्नुहोस् तपाईँ।
तपाईँ अभियन्ता आशिकाको सपोर्टमा उत्रिनु भयो, अरू पनि उत्रेका छन्, कोही विरोधमा उत्रेका छन्, जहाँ भेट्यो त्यही पड्काउनेले गाडा फुटाउने रे।
हो, तपाईँले सही क्वेसन भयो। मान्छेको सोच विचार अलग अलगै हुन्छ। अब मैले पनि आशिका तामाङलाई त खासै समर्थन गरेको थिएन। यो एउटा नारी भएको कारणले उसको हिम्मत आँट एउटा जुन एउटा उसले चाहिँ एउटा चाहिँ यो सरकार पक्षलाई चाहिँ एउटा चाहिँ ढकढकाउने काम गर्यो नि, त्यो माथि चाहिँ मलाई चाहिँ अलिकति गर्व पनि छ। हो, अर्को म कुरा के भन्न चाहन्छु, आशिका तामाङको एउटा चाहिँ जुन हावभाव छ नि, त्यो चाहिँ अलिकति कन्ट्रोल हुनु पर्यो। किनभने तपाईँले भन्नुभयो बारम्बार कि मजदुर लेबरलाई मात्रै क्यामेरा तेर्सायो भनेर तपाईँले जुन क्वेसन राख्नुभयो त्यो एकदम राम्रो थियो। त्यो क्वेसन, त्यो क्यामेरा चाहिँ ठुल्ठुलाहरू नेता संस्थामा पनि त क्यामेरा तेर्साउनु पर्थ्यो, त्यसलाई कार्यान्वयन गर्नु पर्थ्यो। अनि त्यो त वातावरण नै तयार हुँदैन थियो, त्यस्तो अराजकता फैलाउने नागरिकहरूलाई दिशा पिसाब लाग्ने जताततै फेर्नुपर्ने अवस्था हुँदैन थियो। एउटा टोयलेट हुन्थ्यो होइन, टोयलेटमा गएर पिसाब दिशा फेर्थ्यो। त्यो वातावरण त सरकारले गरिदिएको भए त आशिका तामाङले त्यस्तो लेबर मजदुरहरूको चाहिँ भिडियो बनाएर चाहिँ भाइरल गर्दैन थियो होला होइन। त्यो पनि हामीले विचार गर्नु पर्थ्यो। यो गरेको काम पनि केही मात्रामा चाहिँ अलिअलि त्रुटि कमजोरी छ, तर एउटा चाहिँ यो के भने लातोको भूत बातो से नै मान्ता भन्छ नि, एउटा उखान छ नि, हो यही अपनाउनु पर्ने बाध्यता भयो क्या आशिका तामाङलाई पनि। त्यस कारणले आशिका तामाङले पनि अलिकति त शब्दहरूमा बोलीहरूमा चाहिँ संयम पुर्याउनु पर्छ, कन्ट्रोल गर्नुपर्छ। किनभने अब बोल्नु पायो भन्दामा जे पाए त्यही बोल्नु हुँदैन, बस्नु पायो भने थ्याच्चै बस्नु पनि हुँदैन होइन। यसमा पनि सोच विचार गर्नुपर्छ। आशिका तामाङलाई पनि म एउटा के सल्लाह दिन्छु भने तपाईँले मुद्दाहरू उठाउनु भएको एकदम सही छ, तर त्यसलाई चाहिँ अलिकति संयम भएर, नरम भएर, बुद्धिले दिमागले काम लिएर चाहिँ अगाडि बढ्नुहोस्। तपाईँको काममा चाहिँ हरेक नागरिक जनताहरूले तपाईँलाई चाहिँ साथ सपोर्ट दिन्छ। किनभने आज देशमा यस्तै तपाईँ जस्तै आशिका तामाङ जस्तै लेडिज महिलाको चाहिँ एउटा खाँचो छ। किनभने देशमा हेर्नुहोस्, सरकार पक्ष राज्य पक्षले चाहिँ स्थानीय तहका सरकारहरूले पनि धेरै जनतालाई लुट्ने काम गरेका छन्।
तर अभियन्ताहरूले नै घेराबन्दीमा पारे आशिका तामाङलाई,
त्यो एक दुईजना अभियन्ताले घेरामा बन्दीमा राखे भनेर आशिका तामाङको एउटा बाल पनि रौँ पनि हल्लिँदैन।
जहाँ भेट्यो ती कुट्छौँ भन्छन्,
हेर्नुहोस्, जनताको लागि आशिका तामाङले काम गर्दैछन्, त्यो अभियन्ता भन्ने को हो?
कुट्छु भन्छन् जहाँ पनि।
फटाहरू। अरू पिट्छ त पिटोस् न त, मुखले पिटिरहेको छ नि, कुटिरहेको छ नि, के फाइदा त? उसलाई राज्यले सरकारले छुट दिएको छ त, जो पाइ त्यसलाई पिट्नु भनेर के कानुन छैन, संविधान छैन? जे पाए मुखमा आयो त्यही बोलिदिने। तपाईँलाई मैले भन्छु अहिले पिटिदिन्छु, के म पिट्दिनँ अनि के म भोलि मामा घर जानु पर्दैन, खोरमा जानु पर्दैन? अनि त्यो खोरको सजाय कसले भोग्छ? तपाईँले त भोग्दैन, मैले भोग्छु नि। अनि त्यस्तो गर्नुभन्दा अगाडि सयचोटि सोध्छ नि त मान्छेले, मुखमा त जे पाए त्यही बोलिदिन्छ, त्यो काम चाहिँ गर्दैन क्या। त्यो पिट्ने काम चाहिँ कसैले पनि गर्नु सक्दैन, बोल्ने काम चाहिँ भइरहेको छ, तर पिट्ने काम चाहिँ गर्नु सक्दैन।
होइन, अभियन्ता पनि हानाहान भइरहेको छ, आशिका तामाङमाथि पनि दोहोरिने हो कि खुलेआम सामाजिक सञ्जालमै पिट्ने चुट्ने कुरा छ।
अब यस्तो क्या, म अब यस्तो यो विषयमा चाहिँ अभियन्ता पनि अब यसरी भिडन्त गरेर चाहिँ कसलाई फाइदा हुन्छ भन्दाखेरि विरोधी पार्टीहरूलाई फाइदा हुन्छ, विरोधीहरूलाई फाइदा हुन्छ, आखिरमा जनले त जो जो झगडा गर्छ यो झगडामा मुसिन्छ त्यसलाई घाटा हुन्छ। मैले के भन्छु भने अभियन्ता बनेर अभियन्तालाई बदनाम नगर्नुहोस् क्या। अभियन्ता जस्तै बनेर चाहिँ सहनशीलता, एउटा दिमागले बुद्धिले विचार गरेर चाहिँ अगाडि बढ्नुहोस् क्या। एक अर्कालाई गाली गरेर गलोच गरेर पिट्छु, हान्छु, मार्छु, म यस्तो छु उस्तो छु भनेर भन्छ, उसको अभियन्ताको के भेल्यु भयो त, के इज्जत रह्यो? आज त्यही अभियन्तालाई थु थु भइरहेछ। थुकेको अभियन्ता पनि म अभियन्ता बनेर फुर्तीफार्ती गर्नेलाई लाज शरम छैन? यही अभियन्ता आज गणेश बज्राचार्यलाई हेर्नुहोस्, अभियन्ताका नाममा आज कति एउटा इज्जत पाएको छु, मान सम्मान पाएको छु, जनताले कति माया ममता दिइरहेछ, सपोर्ट गरिरहेछ। हो, त्यस्तो हुनु पर्यो। हो, मैले सेलिब्रेटी बन्नु पाएको छैन, मैले कसैको हातबाट पुरस्कार लिएको छैन, मेरो पनि समय आउला नि त। राम्रो बाटोमा हिँड्नु पर्यो नि त, सत्यको मार्गमा हिँड्नु पर्यो, क्रोध रिस त्यागेर हिँड्नु पर्यो नि त अभियन्ता बन्नु। के क्रोध रिस लिएर चाहिँ गोजीमा हालेर चाहिँ हिँड्दाखेरि त्यो विनाशको बाटोतिर जान्छ कि उन्नति प्रगतिको बाटोमा जान्छ, भन्नुहोस् त मलाई।
तपाईँलाई पनि थप्पड आउला ती अभियन्ताहरूको विरोध गर्नुभयो।
विरोध म कसै अभियन्ताको पनि गर्दिनँ, किनभने म त एउटा त के भने सामाजिक कार्यकर्ता हो। एउटा देश र राष्ट्रिय नागरिकको लागि चाहिँ एउटा भलो होस्, विकास होस् भन्ने चाहना लिएर अगाडि बढिरहेको छु भने म अभियन्ताहरूलाई बरु सम्झाउँछु, तपाईँहरू एक आपसमा गाली गलोच गरेर झै झगडा गरेर चाहिँ यो अभियन्तालाई चाहिँ बदनाम गर्ने काम चाहिँ नगर्नुहोस्। जो सुकै होस् बरु हो सम्झाउनुहोस्, साथी बनाउनुहोस्। यो उसबाट के त्रुटि कमजोरी छ भने उसलाई चाहिँ बोलाएर चाहिँ सम्झाउनुहोस्, यस्तो गलत काम गर्नु हुँदैन, हामी अभियन्ता अभियन्ता एकजुट हुनुपर्छ। ल ठिक छ, एउटा अभियन्ताले अर्को अभियन्तालाई पिट्यो रे, ल भोलि यसको सन्देश के जान्छ? बजारमा त नराम्रो जान्छ। ए यो त अभियन्ताका नाममा त झगडा गर्ने, कुटाकुट गर्ने, जेल जाने, यस्ता पनि अभियन्ता बनेर बदनाम गरेर थु थु भनेर जनताले थुथु गर्दैन? अनि हाम्रो इज्जत कहाँ रह्यो त? हो, इज्जत पाउनुलाई धेरै गाह्रो छ, इज्जत गुमाउनुलाई केही पनि गाह्रो छैन। त्यस कारण यस्तो काम चाहिँ लेडिस या जेन्ट्सबाट, अभियन्ताबाट कसैबाट पनि नहोस्।
अन्तिममा आशिका तामाङलाई के मेसेज छ तपाईँको?
अन्तिममा आशिका तामाङलाई म के भन्न चाहन्छु भने तपाईँले गर्नुभएको यो आँट चाहिँ म सम्मान गर्छु, तर तपाईँले गर्दै गरेको कार्यहरू पनि केहीहरू त्रुटि कमजोरी छ, त्यसलाई सुधार्नुहोस्। अलिकति आफूलाई चाहिँ एकदम राजै नसम्झिनुहोस् क्या। मेरो हातमा जे पनि छ, मैले जे पनि गर्नु सक्छु। एउटा अभियन्ताको जैसे बिल्ला लगाएर।